दर्शकवृन्द, नेपालीमा एउटा उखान छ, 12 वर्ष पछाडि पनि खोलो फर्किन्छ। तर खोलो होइन दर्शकवृन्द, स्याङ्जाका कृष्ण नेपालीको जिन्दगीमा 12 वर्ष पछाडि पहिरो गएको छ। 12 वर्षसम्म साउदीमा बसेर सम्पत्ति कमाए, पैसा कमाए, तर नेपाल फर्किए पश्चात कृष्ण परियार नेपालीको जिन्दगी यस्तोसँग बिग्रियो, उहाँको परिवार यस्तोसँग ध्वस्त भयो कि न कमाएको सम्पत्ति बाँकी रह्यो, न आफ्नो श्रीमती बाँकी रहेन।
साउदीमा 2009बाट अहिले 2021सम्म
मान्छे तपाईँ लगभग 12 वर्ष बस्नुभयो, अनि यो 12 वर्षसम्म साउदीमा बसेर कमाएको प्रपर्टी त तपाईँको छ नि होइन सर, सुरक्षित?
12, हजुर 12 वर्ष। केही पनि छैन, जिरोमा छु अहिले।
कृष्ण परियारको श्रीमती देवी परियार नेपाली दर्शकवृन्द, कृष्ण नेपाल आउनुभन्दा 6 दिन पहिले घरबाट निस्के। जिन्दगीको पुस्ताको कुरा गर्नु छ भने झन्डै आधा पुस्ताभन्दा बेसी समय उनले विदेशको भूमिमा बसेर पसिना चुहाएर कमाएको पैसा पनि छैन र उनको प्राणभन्दा प्यारी श्रीमती पनि घरमा छैन। दर्शक,
मेरो श्रीमतीलाई के भन्नु नि, अब मलाई त छोडा मुस्किल भएन, मलाई त छोड्यौ, मसँग त कुनै भएन, कमसेकम त बाबुको त कमसेकम याद त आउँदो होला।
अहिले कृष्णको बालबच्चाले मम्मी खोजिरहेका छन्, तर कृष्णले उनलाई दिने उत्तर छैन। दर्शक,
अब बाबुले भन्छ मम्मी कहिले आउँछ भन्छ, कहाँ छ मम्मी भन्छ, मम्मीले जाने बाबा भन्छ।
छोरा मान्छे गहिरो पिर नपरिकन आँखाबाट आँसु बगाएर रुँदैन। दर्शक, कृष्ण परियार यति नमिठोसँग भक्काने भक्काने पटक पटक भक्कानिँदै हामीसँग रहेका छन् कि उनको त्यो आँसुले हामीलाई पनि, हाम्रो मन पनि चिसो बनाएको छ, हामीलाई पनि भावुक बनाएको छ। धेरैले कमेन्ट गर्नुहुन्छ, धेरैले भन्नुहुन्छ, धेरैले ट्रोल पनि बनाउनुहुन्छ, सन्ताेष देउजाले किन श्रीमान श्रीमतीका केसहरूलाई बढी प्राथमिकताका साथ दिन्छ, राख्छ, सार्वजनिक गर्छ। हो, यस्तै कृष्ण नेपाली परिवारहरूका जस्तो समस्या सुनिदिने निकाय छैन, उनीहरूलाई न्याय दिलाउने निकाय छैन, उनीहरूलाई समस्या समाधान गरिदिने कुनै पनि त्यस्तो निकाय नभएपछि आज कृष्णहरू मेरो सामु आएर आँसु बगाइरहेका छन्।
अहिले लास्टमा अस्ति जाँदाखेरि अपडेट के भयो भनेदेखि अब हामीबाट हुँदैन, तपाईँले चाहिँ आफ्नो तरिकाले चाहिँ खोज्दा आफ्नो तरिकाले चाहिँ गर्दा हुन्छ भन्ने कुरो भयो।
उहाँले त्यसै पठाउनु,
हात उठाइदिनु भयो। अनि फेरि अनि तपाईँ मार्फत अनि
तपाईँहरूको समस्या सुनिदिने निकाय छैन।
छैन,
कृष्ण नेपालीलाई पनि लागेको थिएन दर्शकवृन्द कि कुनै दिन यसै गरी उनले विगतका मेरा भिडियोहरू हेर्दाखेरि सन्ताेष देउजालाई भेट्नुपर्छ, मलाई भेट्नुपर्छ, उनलाई पनि लागेको थिएन। त्यो केस हेर्दाखेरि मलाई आज यस्तो उनलाई जस्तै पर्छ भन्ने तपाईँलाई लागेको थियो?
त्यो त सोचेको पनि थिएन नि त। अब तपाईँको हेर्नु अब बिहे गरेको समथिङ तपाईँको अहिले 17 वर्ष पुग्छ मेरो है।
17 वर्ष
हजुर 17 वर्षमा यस्तो होला भनेर चाहिँ अब त्यो त सपना पनि नचिताउने कुरो थिएन।
परिकल्पना पनि थिएन। तर उहाँ आफूलाई त्यस्तो समस्या परेपछि हामी माझ आउनुभएको छ। भिडियो पुरा हेर्नुहोला। नमस्कार सर, शुभ नाम के पर्यो हजुरको?
नमस्ते, मेरो कृष्णबहादुर नेपाली,
घर कहाँ?
घर पुतली बजार नगरपालिका 1 स्याङ्जा।
स्याङ्जा। तपाईँले मलाई जानकारी दिएअनुसार तपाईँको श्रीमती
हजुर
सम्पर्कविहीन हुनुभएको, हराउनु भएको कति भयो?
भयो असार 13को भनेपछि तपाईँको समथिङ त्यही 3 महिना 3.5 महिना भयो।
तपाईँ कहाँ हुनुहुन्थ्यो?
म साउदी।
साउदी हुनुहुन्थ्यो।
हजुर
कति वर्षदेखिबाट तपाईँ साउदीमा हुनुहुन्छ?
साउदीमा 2009बाट अहिले 2021सम्म
भनेपछि तपाईँ लगभग 12 वर्ष बस्नुभयो, 12 वर्ष साउदी बस्नुभयो।
12, हजुर 12 वर्ष। हजुर
छोराछोरी कति छन् सर?
छोरा एउटा, छोरी चाहिँ एउटा।
एउटा।
हजुर। अनि नानी चाहिँ अहिले 15 वर्ष पुरा पुगेर 16मा लाग्दैछ।
कति वर्षका छन् नानी बाबु?
बाबु चाहिँ अहिले 5 वर्ष पुगेर चाहिँ 6मा लाग्दैछ।
छोराछोरी हुर्किनै सकेका रहेछन् सर है। साउदी लामो समय बस्नुभयो, 12 वर्ष बस्नुभयो। साउदीमा बसेर तपाईँले मलाई पनि हेर्नुहुन्थ्यो,
कति कति तपाईँहरूको कार्यक्रम हेरेर त हामी के अरे आफ्नो गुजारा चल्थ्यो, टाइम पास हुन्थ्यो, रमाइलो पनि लाग्थ्यो, दुःख पनि लाग्थ्यो।
त्यो हेर्दाखेरि यस्तो नि हुन्छ र भन्ने थियो होला। साउदी तपाईँ भनेपछि मैले सन्तोष सुनारको केस धेरै तपाईँ सायद हेर्नुभयो होला, चितवनको सन्तोष सुनारको केस, उनी पनि साउदीमै थिए त्यति बेला।
हेऱ्यौँ हाम्रो। हजुर हजुर।
त्यो केस हेर्दाखेरि मलाई आज यस्तो उनलाई जस्तै पर्छ भन्ने तपाईँलाई लागेको थियो?
त्यो त सोचेको पनि थिएन नि त। अब तपाईँको हेर्नु अब बिहे गरेको समथिङ तपाईँको अहिले 17 वर्ष पुग्छ मेरो है।
17 वर्ष
हजुर, 17 वर्षमा यस्तो होला भनेर चाहिँ अब त्यो त सपना पनि नचिताउने कुरो थिएन,
परिकल्पना पनि थिएन। अनि यो 12 वर्षसम्म साउदीमा बसेर कमाएको प्रपर्टी त तपाईँको छ नि होइन सर, सुरक्षित
केही पनि छैन,
रोडमा?
जिरोमा छु अहिले।
के नाम तपाईँको श्रीमतीको?
देवी कुमार नेपाली
असारदेखिबाट सम्पर्क हुनुहुन्छ।
छैन।
आज हामीले उहाँको खोजीको लागि यो भिडियो बनाइरहेछौँ है, न कि हामीले उहाँको मानमर्दन होस् भन्ने हामी त्यो नहोस् भन्ने हामी चाहन्नौँ।
हजुर, त्यही आशाले पनि म तपाईँ सम्बन्धी म पहिलेबाट पनि मैले चाहिँ कन्ट्याक्ट गरेको है। पहिला पनि त्यस्तै अब समयको परिस्थितिले गर्दाखेरि अब उताबाट आउने बित्तिकै बुवाको चाहिँ किरा बस्नुपर्ने स्थिति थियो। किरा बसियो, किरा बसेपछि फेरि
तपाईँको वाइफ हिँडेपछि नै तपाईँ आउनुभयो नेपाल, टेन्सन त भइहाल्यो नि होइन?
हजुर म भनेपछि म आउनभन्दा 6 दिन पहिला हिँडेको रहेछ। ऊ 13को होइन, म 18को आइपुगेन, 19को आइपुगेको।
हिँडेको थाहा पाएर आउनुभयो तपाईँ?
नै मलाई यो सूचनै थिएन।
तपाईँ नेपाल आएपछि थाहा पाउनुभयो?
हजुर, घरमै आइसकेपछि मात्रै थाहा पाएको।
उहाँले भन्नुभएको रहेछ तपाईँलाई टेन्सन हुन्छ र नभन्नुभयो होला सायद।
कसैलाई कसैलाई केही पनि भएन।
तपाईँ आउने भन्ने खबर पाएर त उहाँ हिँड्नु आएन नि।
सायद म चाहिँ आउनभन्दा 3 दिन अगाडि उसँग मजाले भिडियो कल गरेर कोरोनाको कारणले गर्दाखेरि अहिले टिकटकोमा पनि समस्या थियो धेरै, अब आफैले भरेर आउनुपर्ने स्थिति थियो। त्यहाँमाथि फेरि तपाईँको अब यताउति हल्का फुल्का अब घरको लागि चाहिँ आफ्नो जरुरी सामानहरू चाहिँ बकाइदा भिडियो कल गरेर ल यस्तो यस्तो छ है नानी ल हेर मैले चाहिँ यसपालि चाहिँ केही पनि ल्याउनु सकेन, भोलि बिहान घरमै आएपछि आफूलाई चाहिने जरुरत यदि भएछ भनेदेखि गरौँला भन्ने हिसाबले चाहिँ भिडियो कल गरेर पुरा देखाएर पुरा गरेर 27को मैले चाहिँ भिडियो कल गरेको थिएँ मैले तपाईँको।
सर, जिन्दगीको 12 वर्ष भनेको धेरै लामो समय हो
हजुर
होइन?
हजुर
एउटा बच्चा जन्मेर 12 वर्षसम्म हुनु हो कि त्यो भने, त्यो अवधिसम्म तपाईँले साउदीमा बसेर पसिना बगाएर रगतसँग पसिना साटेर पसिनासँग पैसा साटेर कमाएर पठाएको सम्पत्ति अब अहिले तपाईँ घर आउँदाखेरि सम्पत्ति पनि छैन, श्रीमती पनि छैन होइन?
हजुर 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 मान्छे
साउदीमा बसेर यस्तै प्रकारका घटनाहरू मैले प्रस्तुत गरेको तपाईँ हेर्नुभएको थियो नि, हेर्दाखेरि कहीँ कतै मनमा तपाईँलाई सन्तोष सरले यो प्रकारको घटनाहरू किन ल्याउनुहुन्छ जस्तो लाग्थ्यो होला तपाईँलाई
हजुर लाग्थ्यो नि त। अब आफूले अब आफूलाई नपरेपछि त्यही नै लाग्ने ऊ हुन्छ मान्छेमा है।
होइन? किन सरले यस्तै यस्तै खालको मात्रै घटनाहरू बढी ल्याउनुहुन्छ भन्ने तपाईँको मनमा थियो होला प्रश्न होइन?
के हो
के हुँदो रहेछ मनमा सर?
मनमा त अब जस्तै अब यो अहिलेको सिस्टम अनुसारले
सबै कुरा लुटिएको जस्तो अनुभव भइरहेछ, सक्यो
सबै कुरो सिद्धियो कि। अब हामी विदेश बस्नुको कारण आफ्नो सुखको लागि त होइन नि बसेको त नि। हामी अब बालबच्चा आफ्नो फ्यामिली आफ्नो उसको लागि केरियरको लागि भन्दा पनि बच्चा बच्चीको केरियर र आफ्नो फ्यामिलीको लागि फ्यामिलीको केरियरको लागि चाहिँ बसेको हो।
कसोमा
तर चाहिँ अब अहिलेको स्थिति अनुसार खोइ अब आफ्नो लेखा भनौँ, भाग्य भनौँ या चाहिँ समयको खेल भनौँ है, परिस्थितिले मान्छेलाई कहाँबाट कहाँ पुऱ्याउँदो रहेछ भन्ने कुरो अहिले बल्ल बुझ्दैछु।
हो, बुझ्नु भएको छ तपाईँले?
हजुर, अब योभन्दा पहिले अब अलिकति आफूले केही गर्न सकेको भए सायद आफूले चाहिँ अलिकति सेपरेट केही न केही गर्न सकेको भएदेखि सायद अहिले रोडमा आउनुपर्ने स्थिति पनि हुन्थेन होला।
हुन्थेन। तपाईँको यति ठुलो समस्या छ, यो समस्या सुनिदिने निकाय छैन।
हजुर, छैन,
तपाईँले प्रहरीमा रिपोर्ट दिनुभएको छ, प्रहरीले के भनेको छ?
दिएछु। प्रहरीले हामीले गरेका छौँ भनेको हजुर, त्यति नै हो।
खोजिरहेछ भन्छ होइन?
अहिले लास्टमा अस्ति जाँदाखेरि अपडेट के भयो भनेदेखि अब हामीबाट हुँदैन, तपाईँले चाहिँ आफ्नो तरिकाले चाहिँ खोज्दा आफ्नो तरिकाले चाहिँ गर्दा हुन्छ भन्ने कुरो भयो।
उहाँले त्यसरी भन्नु उठाउनु भयो।
हात उठाइदिनु भयो। अनि फेरि अनि तपाईँ मार्फत अनि
तपाईँहरूको समस्या सुनिदिने निकाय छैन।
छैन।
तपाईँहरू जस्ता पीडित दाजुभाइको, पीडित दिदीबहिनीको कुरा राख्दाखेरि म आलोचित भइरहेको छु कि सन्ताेष देउजाले किन हस्बेन्ड वाइफमा धेरै केसहरू गर्छ। हो, निकाय छैन होइन, तर पनि म तपाईँहरूको लागि धेरै, म अझै आलोचित हुन तयार छु, तर तपाईँहरूको लागि म केही न केही हेल्प गर्न चाहन्छु।
हजुर
देवी कुमारी नेपाली भन्नुभयो श्रीमतीको नाम।
हजुर।
अब मलाई तपाईँले ठ्याक्क स्टोरी बताउनुहोस्, तपाईँहरूको सम्बन्ध कस्तो थियो?
सम्बन्ध त तपाईँको
उहाँमाथि तपाईँको कुनै शङ्का थियो कि थिएन?
शङ्का थिएन नि सर, शङ्का हुने बाटै अब मैले चाहिँ कस्तो भनेदेखि यो सानोतिनो कुराहरू चाहिँ मनमा नलिने, म कस्तो भने फ्रेङ्कली मान्छे, मैले कमाएको त उनीहरूलाई हो, अब मैले उनीहरूमाथि अब मैले नाटीकुटी गर्न पनि मलाई जरुरी पनि भएन।
हो नि? छैन।
तपाईँको अब लभ म्यारेजै भन्दा हुन्छ।
तपाईँको लभ म्यारिज हो? लभ म्यारेज।
हजुर
घनीभूत प्रेम गरेर विवाह गरेको श्रीमतीले 17 वर्ष पछाडि आएर यसरी साथ छोड्छिन् तपाईँ सोच्नु भएकै थिएन।
हजुर। त्यो सोचेको भए त सायद विवाह पनि हुन्थेन होला।
उहाँले साथ मात्रै पनि छोड्नु भएन, तपाईँको मात्रै साथ छोड्नु भएन, त आज तपाईँको बच्चाहरूले त मम्मी चाहियो त भन्ला।
हजुर। अब बाबुले भन्छ मम्मी कहिले आउँछ भन्छ, कहाँ छ मम्मी भन्छ, मम्मीले जाने बाबा भन्छ।
तपाईँ अहिले मलाई भेट्न आउँदाखेरि बाबुले सोधेँ, बाबु
मैले बाबुलाई लिएर आउँदा के एक्जाम छ, नानीको पनि एक्जाम छ, म्याडमले त भन्नुहुन्थ्यो एकजना लिएर आउनु भन्नुभएको थियो, तर सम्भव भएन किनकि अब स्कुलको ऊ पनि छ, अब आफू त पढिएन, बच्चा बच्चीको लागि चाहिँ अब उसको लाइफलाई चाहिँ हामीले चाहिँ थियो कि अब सकिएन, किनकि
चाहना तपाईँको पढोस् भन्ने। तपाईँको श्रीमतीलाई तपाईँ के भन्न चाहनुहुन्छ यति बेला?
मेरो श्रीमतीलाई के भन्नु नि, अब मलाई त छोडा मुस्किल भएन, मलाई त छोड्यौ, मसँग त कुनै भएन, कमसेकम त बाबुको त कमसेकम याद त आउँदो होला, रुचि भएन गयो ठिक छ, मुस्किल भएन, मसँग भएन। अब बाबु पनि अब तपाईँको नानी बसी तपाईँको 11 वर्षपछिको ग्यापमा जन्मेको बाबु हो, त्यो पनि अब अलिकति शारीरिक उसले गर्दाखेरि कति ठाउँ मैले कति पैसा खर्च गरेँ त मलाई थाहा छ, त्यसरी चाहिँ जन्मेको बाबु हो। अब त्यही बाबुलाई छोडेर गयो भनेपछि त अनि के भन्ने, अब त्यहाँभन्दा ठुलो त मैले भन्नुपर्ने कुनै पनि भएन, बुझ्नेले त त्यसै बुझिहाल्छ नि।
जसले पर्छ नि सर, तपाईँहरू जस्ता धेरै दाजुभाइहरूको मैले, खास गरी विदेशमा बस्ने दाजुभाइहरूको मैले तपाईँलाई फिल गर्न सक्छु कि महसुस गर्न, किनभने मैले सयौँ केसहरू मैले तपाईँहरूको लागि बोलिसकेको छु होइन।
हजुर हजुर
तपाईँको मनमा के पीडा छ त्यो कुरा म फिल गर्न सक्छु कि सर होइन।
हजुर
तपाईँको वाइफले नै तपाईँले कमाएका सम्पत्तिहरू हिँडामिना गर्नुभयो हो।
हजुर। गऱ्यो। अझ ऋण कति छ, किस्ताहरू छ, त्यस्तै किस्ताहरू छ
अब तपाईँले उहाँलाई चाहिँ किन खोजिरहनु भएको छ? तपाईँ ल्याउन चाहनुहुन्छ अथवा तपाईँ बोलाएर डिभोर्स गर्न चाहनुहुन्छ अथवा
सबभन्दा। पहिला चाहिँ मलाई के भयो मेरो
उहाँ त्यसरी गलत काम अथवा त्यसरी कोहीसँग नगएको पनि त हुन सक्नुहुन्छ नि।
हुनसक्छ, किनकि अहिले प्रमाण छैन।
कुनै अहिलेसम्म कुनै प्रमाण त छैन, मैले लगाएँ भने पनि छैन, म योसँग गएँ भने पनि छैन नि सर।
हजुर,
कि अप्ठ्यारो पनि परेको हुनसक्छ नि उहाँ।
त्यो पनि हुनसक्छ। अब अप्ठ्यारोमा भन्दा पनि तपाईँको अब म आइसकेर हिँडेको कुरो भएको भए अलग अलग कुरो हुन्थ्यो है। मसँग चित्त बजेन या चाहिँ मेरो
उहाँ कहाँ जान्छु भनेर हिँड्नुभयो अरे, बच्चाले के भन्छन् सर?
नानी चाहिँ स्कुल गएको थियो अरे, बाबु चाहिँ घरमै, बाबुलाई चाहिँ तिमी यहाँ बस है म खेतमा जान्छु भनेर चाहिँ हिँडेको अरे। बाबुले भने अनुसारले बाबु बोल्छ होइन, सबै कुरो भन्छ, सबै कुरो गर्छ, त्यसरी हिँडेको अरे। तपाईँको हिँडेको कति 11-12 बजे घरबाट हिँडेको अरे, 3 बजेसम्म अनलाइन छ भनौँ न, कन्ट्याक्ट छ। 3 बजेपछि चाहिँ अनि त्यहाँबाट स्विच अफ सब चिज केही छैन।
है, म अन्तिममा तपाईँसँग छुट्टिन्छु।
हजुर।
विदेशमा बसेर हामीलाई हेर्ने दाजुभाइहरूलाई म भन्न चाहन्छु, आज तपाईँ विदेशमा हुनुहुन्छ, म सबै महिलाहरू खराब, सबै पुरुषहरू खराब भन्दिनँ। आज तपाईँ विदेशमा बसेर कुनै ठाउँमा बसेर हेरिरहनु भएको छ, तपाईँलाई लाग्न सक्छ, मैले अघि नै उठाएँ, सन्ताेष देउजाले यस्तै यस्तै किसिमको घटनाहरू किन ल्याउँछ, सन्ताेष देउजाकोमै यस्तै यस्तै घटना लिएर किन मान्छे जान्छ? यसको एउटै कारण छ, सुनिदिने निकाय छैन, समाधान गरिदिने निकाय छैन। आज तपाईँलाई लाग्न सक्छ कि सन्तोषजीले किन यस्तै मात्रै घटना ल्यायो, भोलि यही समस्या तपाईँलाई पर्न सक्छ। सायद तपाईँलाई पनि लागेको थिएन सर कि म यो यसमा पर्छु भन्ने।
लागेन।
मेरो धेरै केसहरू हेर्दै गर्दाखेरि तपाईँको पनि मनमा अघि मैले भने
मलाई कस्तो फिल हुन्थ्यो भन्थ्यो, मेरो परिवार त्यस्तो छैन है भन्ने चाहिँ मलाई चाहिँ फिल हुन्थ्यो।
हुन्थ्यो हुन्थ्यो
मलाई त्यो अनुसारको चाहिँ कस्तो आभास हुन्थ्यो कि म, किनकि ढुक्क हुन्थ्यो, किनकि परिवारको मनमुटुमै बसेको मान्छे है, परिवारको यस्तो हालत होला भनेर त सपना पनि नसोचेको चिज हो।
हुन्थ्यो, ठट्टा मजाकमा तपाईँले भन्नु पनि हुन्थ्यो होला, यस्तो यस्तो आउँछ है भिडियो त के हो तिमी भनेर कहिलेकाहीँ मजाक पनि गर्नुहुन्थ्यो होला।
हजुर, मजाक त गर्नु, हेर है छाड त ठिक छैन नि, फोनमा मात्रै बिजी हुन्छौ, फोन गर्दाखेरि सधैँभरि बिजी हुन्छ किन हो भन्थेँ मैले, सोध्थेँ पनि। अब उताबाट रिप्लाई के आउँथ्यो भनेदेखि तपाईँको दाइसँग, दिदीसँग, भाउजूसँग, इष्टमित्रसँग भन्ने कुरो आउँथ्यो।
अब अन्तिममा देवीजी, तपाईँले मलाई हेरिरहनु भएको छ, कुनै पनि कुनामा बसेर हेरिरहनु भएको छ भने तपाईँ बुझ्नुहोस् कि तपाईँको श्रीमान अहिले हामीसँग आइसक्नु भएको छ। तपाईँ कहाँ हुनुहुन्छ, कोसँग हुनुहुन्छ, अथवा भनौँ तपाईँ कुनै अप्ठ्यारोमा पर्नुभएको छ भने पनि हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँ जुनसुकै हालतमा रहे पनि हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँले सम्पर्क नगरे तापनि यति तपाईँ ढुक्क के हुनुहोस् भने देवीजी, तपाईँ कहाँ हुनुहुन्छ भन्ने तपाईँलाई चिनेका, तपाईँलाई देखेकाहरूले चाहिँ हामीलाई खबर गरिदिनु हुनेछ। त्यति बेला चाहिँ तपाईँलाई प्रहरीले पनि खोजिरहेको भन्ने कुरा थाहा पायो तपाईँलाई। पछि त्यति बेला तपाईँको अगाडि म आउनु भनेको, त्यति बेला प्रहरी लिएर तपाईँको अगाडि म आउनु भनेको बुझ्नुहोस्, त्यो मिठो देखिँदैन, राम्रो देखिँदैन। तपाईँलाई फेरि खुल्ला चुनौती के छ भने भागेर लुकेर कति दिनसम्म तपाईँ हिँड्न सक्नुहुन्छ। बुझ्नुहोस् कि यो केस सन्ताेष देउजाले लियो, मसम्म यो केस आयो, मैले यसको रिपोर्टिङ गरिरहेको छु। म धेरै बोल्दिनँ, मैले काम गरेर देखाउने मान्छे हो, बोल्नुभन्दा पनि म कर्ममा विश्वास राख्छु। बुझ्नु होला है राम्रोसँग। हस् सर, स्याङ्जाबाट आउनुभयो तपाईँ। तपाईँको आँखामा देखिएको आँसुले, तपाईँको आँखाबाट चुहिएको आँसुले उहाँलाई यदि उहाँ गलत काम गरेर हिँड्नुभएको छ भने उहाँलाई कहिले पनि भलो हुने छैन सर, ढुक्क हुनुहोस्। र तपाईँ जस्तै धेरै दाजुभाइहरूलाई म यही अनुरोध गर्न चाहन्छु, आज उहाँलाई पऱ्यो भोलि तपाईँलाई पर्न सक्छ। दिदीबहिनीलाई म भन्न चाहन्छु, दिदीबहिनीहरू पनि पीडित हुनुहुन्छ, आज अर्कोलाई पर्छ भोलि तपाईँलाई पर्न सक्छ। र सामान्य समस्याको रूपमा चाहिँ नलिनु अनुरोध गर्न चाहन्छु। आजलाई बिदा हुन्छ सर, नमस्कार, राम्रोसँग जानु होला।